नमस्ते and yes, of course, so welcome to Teen Talk. तपाईँ हेर्दै हुनुहुन्छ एबीसी न्युज टेलिभिजन र एबीसी न्युज टेलिभिजनमा चाहिँ मैले प्रोग्रामको नाम लिइसकेँ। तपाईँले मेरो ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ, it's tin talk. Tin टकमा चाहिँ आज निता मात्रै होइन, शारदा पनि छ है।
यस, शारदा पनि सँगै नै हुन्छ, नितासँगै जहिले पनि। र निता र शारदासँगै भइसकेपछि टिन टङमा रमाइलो नहुने त कुरै भएन। एभ्री डे हामी रेगुलर सो टिन टङको साथमा एबीसी न्युज टेलिभिजनमा आउने गर्दछौँ। Specially youth focus, youth targeted हामीसँग चाहिँ मेसेजहरू हुन्छ, हामीसँग त्यही टाइपको गेस्टहरू हुनुहुने चाहिँ गर्नुहुन्छ यो प्रोग्राममा टिन टङमा।
या हामी बोलाउन पनि त्यस्तै त्यस्तै गेस्टहरू बोलाउँछौँ है।
यस,
टिन यो युथ जुन चाहिँ फेज छ, एडोलेसेन्ट पिरियड जुन चाहिँ फेज छ, यसमा चाहिँ युथहरू अलिकति रेबल हुन्छ नि, अलिकति बागी किसिमको हुन्छ है।
निताले जसरी भनिरहेको छ युथ एउटा टार्गेट हाम्रो प्रोग्राम हो, अनि युथमा चाहिँ एक खालको मान्छेमा त्यो के भन्छ तातो रगत हुन्छ होइन, एकदम ब्लड प्रेसर एकैपटक हाई हुने, अनि त्यसपछि आफ्नो मनमा आएको कुरा काम गर्न पाएन भनेदेखि मान्छेले चाहिँ नेगेटिभ वेहरू खोज्ने, त्यसमाथि सुसाइड समेत गर्ने विभिन्न खालको केसेसहरू हाम्रो सोसाइटीमा रहिरहेको छ। र अर्को कुरा युथलाई अलिकति मोटिभेट गर्ने खालको हाम्रो सोसाइटी पनि छैन, एजुकेसनको कारणले होस् या यो सचेतनाको कारणले गर्दाखेरि होस्, होइन नि त?
Exactly.
र अर्को कुरा यो सोसाइटीको कुरा गरिरहँदाखेरि हाम्रो यस्तो खालको सोसाइटी छ जुन सोसाइटीमा चाहिँ सपोज निता मलाई एकदम मन पर्दैन भने निताले राम्रै काम गरिरहेको छ भने पनि मैले उसलाई एक शब्द नराम्रो भन्यो भनेदेखि उसलाई त्यो नराम्रो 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 भन्दै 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 थप लाग्ने 100 हुन्छन्, 100बाट 1000 पुग्छ, अनि त्यसपछि ऊ नराम्रोमै गनिन्छ। यदि निताले नराम्रो काम गरिरहेछ तर मैले उसलाई राम्रो भनेर भन्यो भनेदेखि मेरो पछाडि लागेको मान्छेहरू जो साथीहरू फ्रेन्ड सर्कल भनौँ न हुनुहुन्छ, उहाँहरूले राम्रो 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 भन्दा भन्दै भन्दा भन्दै नराम्रोलाई पनि राम्रो भइदिन्छ होइन।
Yeah, but
र अर्को कुरा जति हामी क्रिटिसाइज गर्छौँ एउटा मान्छेको बारेमा, त्यो मान्छेको बारेमा क्रिटिसाइज गरिसकेपछि त्यो मान्छेलाई बायस गर्ने र त्यो मान्छेलाई चाहिँ कतै केहीबाट पनि प्रमोट नगर्ने भनेर जुन एउटा मान्छेले बोलेको हुन्छ, तर त्यही मान्छे फेरि प्रमोट गर्नको लागि त्यहीँनिर आइपुगिरहेको हुन्छ।
yeah, exactly. I'll take it as अब जस्तै शारदा, you said निताको बारेमा मलाई नराम्रो लाग्छ भने चाहिँ अब मैले नराम्रो भन्छु होइन, मैले त्यस्तो भन्न खोजेँ होइन, शारदाले मेरो बारेमा एकदम राम्रो सोध्छ। बट यस, सोसाइटीमा त्यस्तो मान्छेहरू पनि छन्, तर I'll take it as positively, whatever. मेरो कुरा काट्नुहोस्, मलाई प्रेज गर्नुहोस्, you're talking about me, मलाई के चाहियो त्योभन्दा बेसी।
ओके, त्यो पोजिटिभ वेबाट लिने हो भने त्यो पनि एक्ज्याक्टली एकदम 100% राइट हो होइन। तर हाम्रो सोसाइटीमा केही नर्म्सहरू छन्, त्यो नर्म्सलाई चाहिँ एउटा बाउन्ड्री हुन्छ, त्यो बाउन्ड्रीभन्दा बाहिर गयो भने पक्कै पनि त्यसलाई नेगेटिभ भनिन्छ नै। र त्यस्ता खालका कुराहरू लुकीछिपी गरिरहेछन्, तर जसले देखाएर गर्छ त्यसको नाममा सत्तो शराब यति धेरै नेगेटिभ कुराहरू आइरहेको हुन्छ कि कुरै नगरौँ होइन।
Yes.
र त्यस्तै खालको कुराहरू तपाईँले सुन्नु भएको छ, देख्नु भएको छ भने इक्जाम्पल हामीसँग हुनुहुन्छ आजको यो टिन टङमा हुनुहुन्छ आज हामीसँग
Archana Paneru, welcome to Teen Talk.
Thank you.
अर्चनाजीलाई आजभोलि जसले भेट्नुहुन्छ के भन्नुहुन्छ, यहाँलाई कस्तो रेस्पोन्स दिनुहुन्छ?
राम्रो रेस्पोन्स पाइन्छ अनि जसलाई नि भेट्छु फ्यान हो भन्छन्। बाहिर जति कुरा काटे पनि if I will meet them म तपाईँको फ्यान हुने भन्छन्।
ओके, तपाईँको उमेर भन्न मिल्छ भने प्लिज।
17 years.
Only on 17.
Yes,
Very youngest girl.
या मतलब टिन टङको अहिलेसम्मको यङ्गेस्ट गेस्ट हुनुहुन्छ अर्चना पनेरुजी। So yes, you here for your movie promotion, मुभीको लागि काठमाडौँ आउनु भएको।
हजुर, काठमाडौँ नै बस्छु आजकल।
कति भयो तपाईँ काठमाडौँ बस्न थाल्नुभएको?
8 मन्थ्स।
8 मन्थ्स मात्रै। 8 मन्थ्समा तपाईँको नाममा जति धेरै कुराहरू भए, जति धेरै तपाईँलाई चाहिँ नेगेटिभ कमेन्ट्सहरू आए होइन, ती कमेन्ट गर्ने मान्छेहरूलाई पनि तपाईँले फेस टु फेस भेट्नुभयो।
नेगेटिभ कमेन्ट्स गर्नेलाई त भेटेको छैन, तर जो मेरो फ्यान्सहरू छन् मलाई सपोर्ट गर्नेहरूलाई मैले भेटेको छु।
कस्ता टाइपका मान्छे तपाईँको फ्यान्स भइरहेछ?
लाइक जसलाई नेपालमा यो कुरा नपचेको मान्छेहरू पनि मेरो जस्तै मेरो फ्यान नभए पनि कमेन्ट्समा नराम्रो गरे पनि यदि तिनीहरू मलाई भेट्छन् भने म फ्यान हो, please can I click pics with you भनेर आउँछन्। बाहिर मेरो जति बुराइ गरे पनि मलाई भेटेपछि मेरो फ्यान हुनै भन्छ।
ओके, तपाईँ सानो एजमा हुनुहुन्छ होइन, अहिले मुभी पनि गर्नुभएको छ, दुईवटा मुभी तपाईँले गरिसक्नुभयो हो, छेसको र जसमा।
छेसको मात्र, जिस्म is not my movie, मैले त्यो गरेको थिएँ, बट राजु सरले बिचमा नै शुभेच्छा थापाले त्यो मुभीमा ल्याएर मलाई निकाल्नु या मलाई आउट गराउनु भएको छ।
ओ my God, तपाईँ आउट। जिस्मबाट?
अनि मुभीको टिजरमा, ट्रेलरमा, पोस्टरमा मेरो फोटो राखे पनि मुभीको भित्र सुवेक्षा थापा मात्रै छ। मेरो सिन मेरो आँखाको सामने नै काटिएको छ।
ओके, यो चाहिँ फर्स्ट टाइम मैले सुनिरहेको छु। अर्चनाजीको जिस्मको जुन चर्चा भयो होइन, जिस्म फिल्मकै लागि चाहिँ हाम्रो चलचित्र विकास बोर्डले चाहिँ यो विभिन्न खालको लफडा पनि निकालेको थियो सँगसँगै होइन, र तपाईँको नाम पनि त्यहाँनिर जोडिएको थियो, त्यही भएर जिस्मको अलिकति बढी हाइलाइट भएको। अनि तपाईँलाई जब राजु सरले राख्नुभयो, तपाईँको डिरेक्टरले, अनि फेरि तपाईँको किन त्यसरी बिचमा के भयो, कज के थियो?
सरले भन्नुभयो कि मेरो एउटा रुल नै छ कि म सिङ्गल मोडल भएर मुभी खेल्छु। अनि बिचमा नै सरले सुवेक्षा थापा ल्याउनु भयो अनि डबल मोडलको कुरा गर्नुभयो। अनि मैले त्यो मुभी रिजेक्ट गरेँ। त्यसपछि सरले भन्नुभयो तिमी डुअल मोडलसँग खेल्दैनौ भने हामी यो मुभीमा तिम्रो सिन राख्दैनौँ।
Oh my God.
Oh.
अनि तपाईँसँग एग्रिमेन्ट थियो होला, एडभान्स तपाईँ लिनुभएको थियो कि थिएन, के थियो, के थियो?
एग्रिमेन्ट अनि पेमेन्ट लिइसकेको थिएँ। अनि मैले चलचित्र विकास बोर्डमा केस पनि गरेको थिएँ मुभीको बारेमा, तर अहिलेसम्म केही रेस्पोन्स छैन।
अनि अब जिस्मको बारेमा त्यो भइरहेको रहेछ होइन, छेस्को बारेमा केही भनिदिनुहोस् न, कस्तो खालको मुभीमा तपाईँले अहिले एक्ट गर्नु भएको छ? फ्राइडे रिलिज मुभी होइन?
त्यसको मिन्स एउटा सिनका टाइपको, जसलाई गयो त्यसलाई नै थाहा हुन्छ त्यसको पीडा, यसको लेसन नै यही हो। अनि इन्टरटेनमेन्ट प्लस एजुकेसनल प्याकेजको मुभी छ। अपकमिङ फ्राइडे मिन्स जेठ 21मा रिलिज हुँदैछ पर्सि।
ओके, पर्सि।
पर्सि हो। र अर्को चाहिँ नेपाली कल्चरमा यदि आफ्नो पेरेन्ट्सले आफ्नो छोराछोरीलाई राम्रोसँग चाहिँ कन्ट्रोल गर्न सकेन, छोराछोरीले भनेअनुसारको डिमान्ड पुरा गर्न सकेन भने मान्छे कसरी बिग्रिन्छ र कस्तो खालको चाहिँ सोच लिएर अगाडि बढ्छ भन्ने टाइपको मुभी हो रे छेसको। तपाईँको प्रड्युसरले भन्नुभएको थियो मलाई।
या
मैले चाहिँ टिजर हेरेको थिएँ आज। टिजरमा चाहिँ यसो हेर्ने बेलामा अलिकति love story, teen love, youth love story जस्तो लागेको थियो। तपाईँले सायद त्यो पोखरातिर सुट भएको होला सिन एउटा टिजरमा, म छु नि तिमीसँग, यस्तै खालको के डायलग दिनुभएको थियो।
काठमाडौँमा नै भएको थियो सुट।
ए ओके, त्यो पोखरीको बिचमा ब्रिज।
अनि त्यो मेरो होइन, अर्को केटी मिन्स त्यो हिरोको फ्रेन्ड हुन्छ, त्यो त्यसको डायलग हो मेरो
ए ओके, पछाडिबाट थियो।
ए ओके, तपाईँको डायलग भनिदिनुहोस् न त कस्तो छ?
मुभीमा। लाइक धेरै डायलग छ, like
Your favorite one?
Favourite one मेरो 10 मिनट होइन 24 घन्टा नै भइसक्यो टाइपको एउटा डायलग थियो। त्यो डायलग is so nice. ट्रेलरमा त्यो छ डायलग।
ओके,
अर्चनाजी, जुन मुभीको कुरा गर्नुभयो यहाँले होइन, सिङ्गल मोडलको रूपमा यहाँले खेल्छु भनेर जसरी अप्रोच गर्नुभएको थियो तपाईँलाई, र तपाईँ आफूले पनि खेल्छु भनेर जसरी डिरेक्टरलाई भन्नुभयो, डिरेक्टरले तपाईँलाई पहिला एग्री गर्नुभयो होइन, पछि
पछि सुवेक्षा थापा आइसकेपछि ड्युअल मोडल नै खेल्छु भन्ने कुरा आयो।
शुभेच्छा थापासँग त तपाईँको पुरै हुन्छ नि डिस्कस नै पऱ्यो रे नि हो?
या
36 का आँकडा।
36को आँकडा के के भयो अनि भन्न मिल्छ?
फिल्मको सुटको बिचमा नै कुरा भएको थियो, त्यस्तो कुरा सरले सुटको बिचमा नै राख्नुभयो। अनि नाइ भनिसकेपछि मैले सुट रोकाएँ अनि रिटर्न ब्याक होम।
ए ओके ओके, भनेपछि यो कुरा पनि हामीलाई थाहा भयो। र अब अर्चना पनेरो भन्ने बित्तिकै मान्छेहरूले हेर्ने नजर राम्रो छैन, तपाईँलाई थाहा छ हो?
या
तपाईँलाई त्यस्तो हुन किन मन लाग्यो त? सोसाइटीको नर्म्सभन्दा बाहिर तपाईँ किन जानुभयो त?
नर्म्सभन्दा पनि नेपालमा पचेको छैन, मिन्स बाहिर त यो कुरा भइ नै रहेछ। अनि मेरो एम हल्का डिफ्रेन्ट निक्ल्यो, लाइक पर्न स्टार बन्ने एम जो नेपालमा अहिलेसम्म भएको थिएन। जस्तै म सनी लियोनको सबैभन्दा ठुलो फ्यान हो। सनी लियोनलाई हेरेर, सनी लियोन नै मेरो आइडल हो, त्यसैले यो एम आएको स्पेसली।
कति वर्षदेखि तपाईँलाई यो चाहिँ म पर्न स्टार बन्छु भन्ने एम विकास हुन्थ्यो?
Just 1 years, just 1 years.
Okay,
Just 1 year,
Yeah
16।
16।
yeah 16देखि start भएको अनि 17, 1 year only.
तपाईँ महेन्द्रनगरमा बस्नुहुन्थ्यो, महेन्द्रनगरमा तपाईँको टोल छिमेक वरिपरि बस्ने हुन्छ नि आफू सँगसँगै, उहाँहरूले तपाईँलाई धेरै चाहिँ नराम्रो भन्नुभयो नि होइन?
या मतलब घर घेरा हुने अनि पुलिस स्टेसन गइराख्ने, अनि घर घेरा भइसकेपछि नै म केटिएम आएको।
अनि तपाईँलाई त्यस्तो घर घेराउ, पुलिसहरू जाने, त्यसपछि सबैजना नराम्रो भन्ने भन्दा भन्दै तपाईँलाई थाहा छ यो हाम्रो सोसाइटीको लागि चाहिँ राम्रो कुरा होइन भन्ने थाहा हुँदाहुँदै किन यो फिल्डमा तपाईँ आउनुभयो त? किन तपाईँको एम भन्दैमा तपाईँले जे पनि गर्न पाउँछु भन्ने हुन्छ त?
सबैलाई राइट टु एम छ अनि सबैको एम डक्टर, इन्जिनियर अनि टिचर हुन सक्दैन। त्यस्तो एम भएपछि सनी लियोनी, मिया खलिफा सायद म नि हुन्थेन। So I mean to say सबैलाई एम गर्नुपर्ने यो एउटा हुन्छ। एम भन्ने बित्तिकै सानैदेखि नै आउँछ यो। अनि एम कम्प्लिट नहुँदा मान्छेको चित्त धेरै नै दुख्छ। त्यस्तै मेरो एम पर्न स्टार बन्ने छ अनि एक दिन जरुर नै कम्प्लिट गर्छु, सायद नेपालमा नभए पनि फरेन गएर।
इन्सपायर तपाईँलाई कसले गर्यो?
सनी लियोनी।
उहाँको तपाईँले के कति वर्षदेखि चाहिँ हेर्नुहुन्थ्यो, उहाँ कति वर्षदेखि तपाईँ चाहिँ फ्यान बन्नुभयो?
2 years, 2-3 years पहिलादेखि नै सनी लियोनीलाई हेरिरहेको थिएँ। फर्स्ट मैले सनी लियोनीलाई बिग बसमा हेरेको थिएँ, त्यसपछि बेबी डल सङमा हेरेको थिएँ, त्यसपछि सनी लियोनी मन पर्दा पर्दै सनी लियोनीको पर्न मुभिज, सनी लियोनीको सङ्ग्स हेरेर नै आइडल भएको सनी लियोनी।
ओके, सनी लियोनीको बारेमा कुरा हुँदैछ यहाँ, सो म थप्न चाहन्छु, सनी लियोनी अहिले चाहिँ बलिउडमा आफ्नो लक आजमाइराख्नु भएको छ होइन। उहाँले चाहिँ आफ्नो इमेज जुन चाहिँ पर्न स्टार इमेज उहाँको छ, टप सायद सिक्समा, वर्ल्डको टप सिक्समा पर्नुहुन्छ सनी लियोनी। उहाँले आफ्नो त्यो पर्न स्टार छविलाई चाहिँ हुन्छ नि दुधले पखाल्दै, हिन्दी मुभिजहरूले पखाल्दै हुनुहुन्छ। सो यसमा चाहिँ तपाईँको के भन्नु छ?
पहिला सनी लियोनी पर्न स्टार थियो, तर अहिले बलिउडमा आएको छ। सनी लियोनीले आफ्नो त्यो पुरानो एम छ त्यो मिन्स त्यागेको छ जे पनि, तर म आफ्नो एम कहिले त्याग्ने छैन।
Oh, wow.
तपाईँले आफ्नो एम त्याग्ने छैन भन्नुभयो होइन, नेपाली हो तपाईँ, नेपाली कल्चरमा हुर्किनु भइरहेछ, तपाईँलाई डे बाई डे मान्छेहरूले चाहिँ घेरिरहेको छन् होइन, तर पनि तपाईँले अलिकति हुन्छ नि एजुकेसनको कुरा गर्नुभयो नि, अघि मुभीमा पनि एजुकेसनको कुरा छ भनेर भन्नुभयो होइन, त्यो एजुकेसन तपाईँमा हुँदाहुँदै तपाईँको एम म त्यही नै गर्छु भनेर चाहिँ किन त्यस्तो सोच आयो स्विट 16मा भनेको कि?
एम त मिन्स सानैदेखि नै मान्छे सोचिहाल्छ। लाइकवाइज कसैले डक्टर बन्ने एम राखेपछि समाजले केही गर्दैन, किनभने त्यो कमन छ समाजको लागि। अनि यदि मैले फरेनमा या अरू ठाउँ यो पर्न स्टार बन्ने एम राखेपछि त्यो नै कमन हुन्थ्यो, बट मैले एम नेपालमा राखेँ। मलाई लाग्छ सबैभन्दा अलग सोच छ मेरो नेपालमा, बट बिस्तारै बिस्तारै मलाई हेरेर अरू पनि एम्सहरू डेभलप हुनेछ।
अनि यो राम्रो हो त, पोजिटिभ हो त?
या स्योर, कसैको एम हो यो पनि, पर्न स्टार बन्ने पनि।
होइन, कसैको एम भन्दैमा हुन्छ नि, ल कसैको एम कोही मान्छेहरूको चाहिँ भनौँ न नराम्रो मात्र काम गरिदिने होइन, चोरी मात्र गर्ने, त्यो कसैको एम भयो भने त्यो राम्रो हो त, पोजिटिभ हो त?
चोरी गर्ने, हत्या गर्ने, मर्डर गर्ने is not a aim, but porn movies बनाउने एम छ, किनभने भइ पनि रहेछ। सनी लियोनीको पनि एम थियो, मिया खलिफा लाइक बस त्यसको पनि एम थियो, सेम here.
होइन, अब अर्चनाजीलाई हामीले जुन यहाँनिर क्वेसन गरिरहेछौँ नि, नेपाली कल्चर भनौँ ग्लोबल वाइज चाहिँ यो कुरालाई त्यति साह्रो त्यति धेरै नराम्रो भनेर भनिँदैन, तर नेपालमा चाहिँ त्यो नचलेको हुनाले डे बाई डे यहाँको घर घेर्दाखेरि डे बाई डे यहाँलाई मान्छेहरूले नराम्रो कमेन्टहरू गर्दाखेरि डिप्रेसन, प्रेसर हाई केही हुँदैन?
त्यस्तो हुँदैन। जस्तै कि पहिला मलाई हेट गर्ने पुरा 100% थियो भने अहिले मलाई मेरो फ्यान्स पनि बढिरहेको छन्, लाइक 10% 20% हुँदा हुँदा धेरै मान्छे नै फ्यान्स छन्। लाइक पहिला फेसबुकमा मेरो एउटा पनि राम्रो कमेन्ट्स आउँथेन भने अहिले धेरै नै राम्रो राम्रो कमेन्ट्सहरू आइरहेको छन्। मिन्स सबैको माइन्ड चेन्ज भइरहेछ हल्का हल्का गरेर।
Okay, do you think यो Facebook is a virtual world होइन? फेसबुकमा जसरी मान्छे आफूलाई पोर्ट्रे गर्छन् रियल लाइफमा त्यस्तो हुँदैन। सो तपाईँको एकदम मिल्ने साथी हुन्छ नि, तपाईँलाई दुःख पर्ने बेलामा अथवा कि मेबी ब्रेकअप अर के हुन्छ नि कामकै प्रेसरले गर्दा के भयो भने कुरा सेयर गर्ने साथी कोही छ तपाईँको?
मेरो मम्मी मात्र हुनुहुन्छ, कोही फ्रेन्ड छैन। जस्ट मम्मी फ्रेन्ड पनि हुनुहुन्छ, मम्मी नै सबै हुनुहुन्छ।
तपाईँलाई मम्मीले नै इन्सपायर गर्नुभएको यो फिल्डमा आउनको लागि?
इन्सपायर भन्दा पनि मेरो एम कम्प्लिट गर्नमा मलाई हेल्प र सपोर्ट गर्नुभएको छ।
ओके, सपोर्ट चाहिँ हुन्छ।
ड्याडी कहाँ हुनुहुन्छ?
ड्याडीसँग डाइभोर्स भइसकेछ, ड्याडी महेन्द्रनगरमै हुनुहुन्छ।
ए, डिभोर्स हुनुको कारण?
मिस अहिले मेरो एमको कारणले होइन, पहिलेदेखि मेरो ड्याडीको फर्स्ट म्यारेज भएको थियो, मम्मीसँग सेकेन्ड म्यारेज हो।
ए ओके
अनि फर्स्ट म्यारेजको वाइफको चिल्ड्रन्सहरूलाई नै माया गर्नुहुन्थ्यो, हामीलाई नराम्रो टाइपको, अनि मम्मीलाई पनि एकदम नराम्रो भन्ने, मैले आफ्नो फर्स्ट वाइफको डटर्सलाई नै केयर गर्न मात्र लगाएको, तिमीलाई तिमीसँग माया छैन भन्ने टाइपको हुनुहुन्थ्यो पहिलेदेखि नै, अनि त्यसले डाइभोर्स भएको।
ओके, यो तपाईँको पर्सनल कुरा भयो होइन। पर्सनल कुरा सोद्धाखेरि चाहिँ तपाईँ एउटा सेलिब्रेटी होइन, जे जस्तै भए पनि तपाईँको नाममा धेरै मान्छेहरूले चाहिँ कुरा गरिरहेका हुन्छन्, धेरै मान्छेहरू तपाईँको पछि नै हुन्छन् नेगेटिभ रूपमै भए पनि होइन। त्यो टाइममा तपाईँले आफूलाई मेन्टेन गर्नको लागि, काठमाडौँमा बस्नको लागि भयो, हिँड्नको लागि भयो होइन, कसरी चाहिँ आफूलाई म्यानेज गर्नुहुन्छ त?
म्यानेज गर्न हल्का गाह्रो नै छ, किनभने मान्छेहरू नेगेटिभ रूपले पछि लागे पनि मलाई त्यसको केयर छैन। तर जस्तै म काठमाडौँमा नि बसिरहेको, काठमाडौँमा जहाँ पनि बसिरहेको छु, मलाई चिनिसकेपछि रुम सार्ने टाइपको कुरा गर्ने छ, अनि यहाँ पनि बस्न एकदम मुस्किल छ, म्यानेज गर्न गाह्रो छ, बट हल्का हल्का गरी म्यानेज हुँदैछ।
ओके, टिन टङ एबिसी न्युज टेलिभिजनमा यहाँले हेरिरहनु भएको छ। टिन टङमा आज हामीले नेपाली सोसाइटीको नर्म्सभन्दा बाहिर रहेर केही त्यस्ता भल्गारिटी जोसले चाहिँ देखाइरहनु भएको छ होइन, त्यो पनि टिनमा स्विट 16 एजमा चाहिँ त्यस्तो खालको सोच कसरी आयो त, त्यस्तो खालको एम कसरी मान्छेमा डेभलप हुन्छ भन्ने कुराहरूको बारेमा हामीले चर्चा गरिरहेका छौँ। अर्चना पनेरू हामीसँग हुनुहुन्छ र अर्चना पनेरूको बारेमा जति पहिला धेरै नेगेटिभ कमेन्ट्सहरू आउँथ्यो, अहिले पछिल्लो समय उहाँलाई मुभीको अफर गर्नेहरू धेरै छन् र यो मुभीको अफर गर्नेहरू किन आइरहेका छन् त, यसको बारेमा पनि हामीले उहाँसँग कुराकानी गरिरहेका छौँ टिन टकमा। एक्ज्याक्टली निताजी हामीसँग हुनुहुन्छ र निताजी भन्ने बित्तिकै
म एकदम पज भइरहेको छु कि होइन। सो म एकदम डिपली चाहिँ अर्चनाजीको कुरा सुनिरहेको छु होइन।
सोचिरहनु भएको छ होइन?
महेन्द्रनगरदेखि काठमाडौँसम्मको स्ट्रगल होइन, म एकदम I'm very sensitive person होइन, एकदमै एकदमै भित्री रूपमा छु है।
I know that Nita is very sensitive person.
So yes, I really wanna know होइन, फर्स्ट मुभी तपाईँले जिस्म साइन गर्नुभएको थियो, डिरेक्टरले नै तपाईँलाई खोज्दै आउनु भएको थियो?
या Raju Giri model of that hero Surendra बुढाले मलाई कन्ट्याक्ट गरेको थियो मुभीको लागि, एन्ड then meeting भयो, राजु सरसँग भेटेँ, त्यसपछि नै मुभी स्टार्ट भएको।
ओके, what about छेस्को? छेस्कोमा चाहिँ?
छेस्कोमा पनि यो छेस्को मुभीको हिरो राजन कार्कीसँग मेरो पहिलेदेखि नै चिनजान थियो, अनि उसले नै बोलाएर एग्रिमेन्ट गराएको यो मुभीमा।
ओके।
जुन छेस्को हामीले कुरा गरिरहेछौँ नि, जस्तो फ्राइडे रिलिज छेस्को भयो होइन, जस्तो अब त्यो छेस्कोमा यहाँले अघि एजुकेसन दिने टाइपको चाहिँ मुभी छ, मेसेज फ्लो हुन्छ भनेर भन्नुभयो, कस्तो टाइपको मेसेज फ्लो हुन्छ फेरि एकचोटि रिपिट गरिदिनुहोस् न।
त्यही जस्तै बच्चालाई केयर नगरेपछि मम ड्याडले बच्चा कतिसम्म बिग्रिँदो रहेछ भन्ने मुभीले देखाएको छ। अनि कति जस्तै छेसको मिन्स सिन्काले गोबेपछि कति पेन हुन्छ भन्ने त्यो मान्छेलाई नै थाहा हुन्छ भन्ने देखाएको छ यसमा।
ओके, भनेपछि ठ्याक्कै।
तपाईँलाई बिग्रेको केटीको रोलमा राख्नु भएको छ, तपाईँ रियल लाइफमा जस्तो हो त्यस्तै छेस्कोमा तपाईँलाई प्रेजेन्ट गरिएको छ।
बिग्रिएको भन्दा पनि चुलबुले टाइपको क्यारेक्टर, अनि जो मुभीको हिरो छ त्यससँग धेरै नै माया गर्ने क्यारेक्टर छ।
तपाईँले पारिश्रमिक कति लाख लिनुभयो?
4.5 लाख।
वाउ, म बेहोस, लिटरली म बेहोस।
4.5 लाख? रियल्ली?
या
रियल्ली? तर not sure जस्तो लाग्छ मलाई।
4.5 लाख नै मेरो जिस्ममा पनि त्यति नै लिएको थिएँ अनि छेस्कोमा पनि त्यति नै लिएको छु। बाई the मेरो लिने मनी नै अमाउन्ट नै यति नै हो, कम अमाउन्टमा कामै गर्दैन।
ओके, अब नेक्स्ट मुभी साइन गर्नुभयो भने यो अमाउन्ट बढ्छ कि बढ्दैन?
ओके, वर्ष होला।
नो, 3-4 मुभिजसम्म म 4.5 लाखसम्म नै काम गर्छु अनि आफ्टर that हेर्छु।
ओ
तपाईँमा त्यस्तो के छ र 4.5 लाख रुपियाँ पारिश्रमिक तपाईँलाई दिनुपर्ने?
I think सबभन्दा फर्स्ट त मेरो एमको कारणले as well as my acting.
होइन, तपाईँको एम जेसुकै होला, तपाईँलाई 10 लाख चाहिन्छ, मलाई 50 लाख चाहिन्छ भन्नु होला, तर तपाईँको एम अनुसार तपाईँलाई चाहिँ जसले इन्भेस्ट गर्नुहुन्छ नि त्यो बापत चाहिँ तपाईँले के चाहिँ त्यस्तो एक्स्ट्रा दिनुहुन्छ, एक्स्ट्रा अर्डिनरी तपाईँमा के छ भनेको मात्र।
Extraordinary means public आकर्षण हुन्छ सबभन्दा पहिला त अर्चना पण्डित भन्ने बित्तिकै मुभी हेरिहाल्छन्, त्यो फर्स्ट कुरा।
गच्चा।
एन्ड then मुभीमा जस्तो जस्तो पनि सिन गर्न म रेडी हुन्छु, like that kissing scene, bed scene, अनि डान्स नि सेक्सी डान्स, त्यो सबै आउँछ, सायद त्यसैले नै होला।
तपाईँले मुभीको नाममा केही कुराहरू गर्नुभएको थियो यसभन्दा अगाडि पनि होइन? मुभीको मान्छेहरू जो हुनुहुन्छ, प्रोड्युसर, डिरेक्टर, स्क्रिप्ट राइटर जो जो हुनुहुन्छ, उहाँहरू तपाईँलाई मुभीको अफर गर्नको लागि कतिको आउनुहुन्छ?
अफरहरू त धेरै नै आइरहेको छ, तर स्क्रिप्ट हेरेर म
तपाईँलाई अफर आउँछ होइन, तर कस्तो टाइपको स्टोरीमा तपाईँलाई अफर गर्नुहुन्छ बेसी?
स्पेसली लभ स्टोरी अनि ग्ल्यामरस मुभीहरूको नै अफर आइरहेको हुन्छ।
अनि तपाईँले कतिवटा मुभी रिजेक्ट गर्नुभयो, कतिवटा प्रड्युसर डिरेक्टरले चाहिँ मलाई चाहिँ नराम्रो कुराहरू एप्रोच गर्नुभयो भनेर पनि भन्नुभयो।
यहाँ मेरो दिमागमा आइरहेको क्वेसन पनि यही हो।
अहिलेसम्म त त्यस्तो मिन्स जस्तै मैले राजु सरसँग काम गरेँ, करण सरसँग काम गरेँ, एकदम राम्रो हुनुहुन्छ दुइटै। लाइक राजु सरले जति फ्रड गरे नि त्यस्तो टाइपको हुनुहुन्थेन Raju sir, and Karan sir is also very good. तर बिचमा एउटा अर्को मुभीको लागि चारजना डाइरेक्टरले त्यस्तो अप्रोच गरेको थियो, नाम त लिन चाहँदैन, तर
ठिक छ, तपाईँले नाम नलिनुहोस्, तर 100% राइट हो।
या चारजना डाइरेक्टर त्यस्तो अप्रोच गरेको थियो बिचमा, सो मैले तिनीहरूको मुभी रिजेक्ट गरेको थिएँ।
तपाईँलाई अप्रोच गर्दाखेरि प्रब्लम केमा भयो त?
प्रब्लम is म पर्न स्टार जो सेक्स हुन्छ त्यो म पर्नमा मात्र गर्ने हो, मुभिजको लागि सेक्स गरिँदैन मेरो हिसाबले यही हो। किनभने मुभीको लागि ब्याड सिनसम्म हुनसक्छ, त्यो पनि मुभीको हिरोसँग, not with producer director. मेरो सोच नै यही नै हो।
ओके, कास्टिङ काउचको कुरा आयो यहाँ।
कास्टिङ काउचको कुरा गर्दाखेरि चाहिँ तपाईँले जुन अहिले राजन कार्कीसँग पनि जुन सिनहरू दिइरहनु भएको छ नि, त्यो सिनको बारेमा पनि कमेन्टहरू क्रिटिसाइज भइरहेछ नि,
मैले जहाँसम्म फेसबुक युट्युबमा हेर्छु राम्रो कमेन्ट्सहरू छन् ज्यादातर।
के भन्नुभएको छ? राम्रो कमेन्ट चाहिँ एउटा भनिदिनुहोस् त वर्ड।
राम्रो कमेन्ट्समा means we are waiting for the movie and best of luck, congratulations, यस्तै कमेन्ट्सहरू छन्।
ओके, अनि अर्को कुरा, जस्तो अर्चनाजीको मुभी नजिक आउँदैछ भनेर धेरैले चाहिँ एकदम खुसी पनि व्यक्त गर्नुभएको छ, धेरैले चाहिँ अर्चनालाई नेपाली फिल्म इन्डस्ट्रीबाट हटाउनुपर्छ, बायस गर्नुपर्छ भन्ने भनिरहनु भएको छ, के भन्नुहुन्छ त उहाँलाई?
जसले मलाई माया गरिदिन्छ त्यसको लागि म thank you भन्न चाहन्छु, अनि जसले माया गरिँदैन म त्यस्तो रुडली पनि हुन चाहदिनँ तिनीहरूसँग। जस्ट भन्न चाहन्छु कि एकचोटि राम्ररी पोजिटिभ हिसाबले मेरो एमलाई हेरिदिएपछि यो पनि कसैको एम हो अनि यो पनि कसैको राइट हुन्छ, राइट टु एम छ सबैलाई, यति नै भन्न चाहन्छु।
ओके, नेगेटिभ, तपाईँले पोजिटिभ कमेन्टको कुरा गर्नुभयो होइन, नेगेटिभ कमेन्ट्सहरू जब आउँछ तपाईँको भिडियोमा, not only movie teaser, तपाईँले आफ्नो तपाईँको पर्सनल भिडियोजहरूमा पनि त्यस्तो नेगेटिभ कमेन्ट्सहरूलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
मलाई लाग्छ कि नेपालमा नपचेको हुनाले नै त्यस्तो नेगेटिभ कमेन्ट गर्छन्, त्यसलाई त्यति रुडली अनि नराम्रो बिहेभको हिसाबले लिँदैन। म सोध्छु कि बिस्तारै बिस्तारै जस्तै मेरो 0% फ्यानबाट 20%, 25% हुँदैछन् भने एक दिन मेरो 100% फ्यान जरुर हुनेछन् भनेर म अगाडि बढिरहेको छु।
तपाईँ भेरी यङ गर्ल हुनुहुन्छ होइन, अब यस्तो यङ टाइममा चाहिँ यस्ता यस्ता खालका कमेन्टहरू तपाईँलाई त एकदमै हरास हुने टाइपको कमेन्टहरू पनि आउँछ नि त, आफ्नो मनले नचाहेको, सुन्न नचाहेको, हेर्न नचाहेको, पढ्न नचाहेको कमेन्टहरू आउँदाखेरि कहिलेकाहीँ चित्त दुखेको, एकदमै नराम्रो लागेर तपाईँ रोएको क्षण त्यस्तो कुनै छ?
कमेन्ट्सले त त्यस्तो कोही क्षण छैन।
तपाईँलाई कुन टाइममा चाहिँ त्यस्तो फिल भएको थियो कि एकदम धेरै नराम्रो लाग्यो मलाई भन्ने?
फिलभन्दा पनि जब मेरो घर घेरा भएको थियो अनि मैले काठमाडौँ आउनु परेको थियो महेन्द्रनगरबाट, त्यो मलाई सबभन्दा नराम्रो पल लाग्छ। कमेन्ट्समा त्यति हुँदैन।
ओके, अब तपाईँले सोसियल साइटलाई युज गर्नुहुन्थ्यो जति बेला फेसबुक, ट्विटर, ती सबै ब्लक भयो आफै हो?
या, ब्लक भएको कमसेकम 6 मन्थ जति हुन थाल्यो, तर मैले अहिले छेसको मुभीको प्रमोसनको लागि न्यू एफबी बनाएको छु।
कति भयो ब्लक भएको? ओके, त्यो पनि ब्लक होला नि फेरि।
मेबी I don't know, अहिले ब्लक भएको छैन प्रमोसनसम्म, अब त्यसपछि सायद।
त्यो फेसबुक, ट्विटर तपाईँले युज गर्नुहुन्थ्यो, किन ब्लक भयो? त्यस्तो कुनै कारण थाहा पाउन चाहनुहुन्छ? तपाईँको भिडियो अपलोड फेसबुकमा फोटोहरू अपलोड भएकै कारणले गर्दाखेरि हो?
भिडियो त म फेसबुकमा अपलोड गर्थेन, फेक आइडीले गरेको होला, बट म फोटोज पनि बिक्नी त्यस्तो त्यस्तो फोटो अपलोड गर्थेँ, सेल्फिज अपलोड गर्थेँ, बट सायद कसैले रियल आइडी भनेर थाहा पाएर रिपोर्ट गरेको होला।
ए, तपाईँको तर फेक आइडीहरू त थुप्रै भेटिन्छ नि अहिले पनि, त्यो फेक आइडीलाई चाहिँ रिपोर्ट जाँदैन?
मैले बिचमा रिपोर्ट गरेको थिएँ फेक आइडीको आइडी बन्द गर्नको लागि, तर त्यहाँ टाइम दिन टाइम नै भएन, मुभी यताउता नै लागेँ, त्यसैले त्यो केस त्यस्तै नै छ अहिलेसम्म।
ओके, अर्को कुरा जस्तो हामीले धेरै कुराहरू सुनिरहेको हुन्छौँ अर्चनाजीको बारेमा, यहाँनिर तपाईँले नेपाली फिल्म इन्डस्ट्रीलाई नजिकबाट पनि निहाल्नु भएको छ होइन, त्यही भएर तपाईँ मुभी इन्डस्ट्रीमा आउनुभयो होइन। तपाईँ के को लागि मुभी इन्डस्ट्रीमा आउनु भएको त? फेरि अब उता तपाईँको एम त अर्को छ होइन, मुभीमा चाहिँ फेरि किन आउनुभएको?
म सानैदेखि पर्दा, ठुलो पर्दामादेखि नै भयङ्कर मतलब इच्छा नै थियो, प्यासन मिन्स हबी टाइपको, लाइक डान्सिङ, एक्टिङ सानैदेखि गरिरहेको थिएँ। पर्न मुभी गर्छु, बट आफ्टर 3-4 इयर्स अहिले मुभी लाइनमा नै हुन्छु।
ओके, 4-5 वर्ष चाहिँ हामीले अर्चना पनेरुजीलाई नेपाली पर्दामा चाहिँ देख्न पाउने छौँ। ओके, कुनै
तपाईँले भनिसक्नु भएको छ अघि अफिरमा कुरा गर्दा 3 इयर्स मात्रै म अब नेपालमा हुन्छु भनेर, त्यसपछि कहाँ जानुहुन्छ?
या, त्यसपछि म थाइल्यान्ड ब्याङ्कक जान्छु, 3-4 इयर्ससम्म नेपालमा छु।
ओके, अब तपाईँको पढाइको कुरा आउँछ होइन, तपाईँ बस्नु पर्यो, खानु पर्यो, हिँड्नु पर्यो। अब अर्चना पनेरु भन्ने बित्तिकै मान्छेहरूले हेर्ने नजर अलिकति डिफ्रेन्ट हुन्छ होइन, मैले अघि पनि भने कसरी म्यानेज गर्नुहुन्छ भनेर। तपाईँको इन्कम सोर्स चाहिँ के के छ त तपाईँको फ्यामिलीको?
Income source means bank balance छँदैछ, प्रपर्टी नै छ थोडा बहुत, एन्ड then मुभिजले नै चलिरहेछ, एन्ड then जब्सहरू पनि छ।
जब चाहिँ केमा गर्नुहुन्छ?
जब केमा?
जब बारमा डान्स गर्छु वेनसडे, फ्राइडे एन्ड स्याटरडे।
तपाईँलाई त्यहाँ जब गर्दाखेरि, डान्स गर्दाखेरि पेमेन्ट कति पाउनुहुन्छ मन्थको?
मन्थको ममा र म गर्छु 60,000 for me and 60,000 for mom, means 1,20,000 per month.
तपाईँलाई एम पुरा गर्नको लागि अहिले कमाउनु पर्ने बाध्यता हो
बाध्यता भन्दा नि हाम्रो डिभोर्स भइसकेपछि ड्याडीले हामीलाई प्रपर्टी दिनुभएको छैन एउटा पनि, सो सर्भाइभ गर्न एकदम नै गाह्रो छ, त्यसको लागि नै हो। अनि जो म पढाइको लागि नि खर्चको लागि।
पढाइ र खर्चको लागि? डान्स कहाँ सिक्नु भएको पहिला?
डान्स मुम्बईमा,
मुम्बईमै। तपाईँ जन्मिनु भएको पनि मुम्बईमै?
मदरल्यान्ड मुम्बई, जन्मेको नै मुम्बईमा।
ओके, अनि त्यसपछि तपाईँ नेपाल आउनुभयो महेन्द्रनगर ड्याडीको घरमा?
महेन्द्रनगर ड्याडीको घर थियो त्यहाँ। ड्याडी पहिला मुम्बईमा नै जब गर्नुहुन्थ्यो, त्यसपछि प्रपर्टी महेन्द्रनगरमा भएको हुनाले हामीहरूको फ्यामिली महेन्द्रनगर आएको।
ए ओके, अब मुभीकै कुरा गरौँ फेरि होइन, तपाईँ मुभीमा आइरहनु भएको छ, जब तपाईँको मुभी रिलिज हुन्छ भन्ने डेट यहाँनिर थाहा पाइसक्नु भएको छ दर्शकहरूले होइन,
यस, बिर्सिनु भयो भने चाहिँ it's this Friday, पर्सि।
छेसको तपाईँलाई त्यत्रो भनौँ न एउटा अर्कै टाइपको एम भएको मान्छेलाई नेपाली मुभी भनेको त नर्मल हुन्छ भन्ने लाग्थ्यो कि लाग्दैन थियो कहिलेकाहीँ?
त्यति सोचेको थियो नेपाली मुभिजमा, अनि मुभीमा आउने प्यासन थियो, तर त्यति मुभीलाई गहिरेर सोचेको थिइनँ। अहिले आउँदा आउँदै नै थाहा हुँदैछ।
तपाईँले फर्स्टमा म्युजिक भिडियो गर्नुभएको, म्युजिक भिडियोमा कसरी तपाईँलाई कसले अफर गर्नुभयो?
पुष्कर भट्ट सरले नै अफर गर्नुभएको थियो फर्स्ट म्युजिक भिडियो आफ्नो कुरा भन्ने।
तपाईँले पढेको स्कुलबाट तपाईँलाई रिजेक्ट रेस्ट्रिक्ट गरेको कारण के थियो?
सेम मेरो फोटोसुटको कारणले, मिन्स फोटोसुटभन्दा पनि म पहिला त्यहाँ मेलाहरूमा डान्स गरिरहेको थिएँ, लाइक हट प्यान्ट्स लगाएर। त्यसको कारणले नै सरले मलाई एकचोटि भन्नुभएको थियो, वार्निङ दिनुभएको थियो कि तिमी सर्ट ड्रेस नलगाऊ भनेर। अनि त्यसपछि मेरो बिकनी फोटोसुट हेरेर नै मलाई स्कुलबाट रेस्ट्रिक्टेड भएको।
तपाईँले धेरै न्युजहरू सुन्नु भएको छ, हेर्नु भएको छ, पढ्नु भएको छ होइन? जब जब लेडिजहरू हाम्रो नेपाली सोसाइटीमा छोटो लुगा लगाएर हिँड्नुहुन्छ, अर्थात् रात बिरात हिँड्नुहुन्छ, डान्स बारहरूमा काम गर्नुहुन्छ भनौँ न, एउटा त्यो आफ्नो लाइफ सर्भाइभ गर्नको लागि प्रोफेसन भए पनि त्यस्तो खालको मान्छेहरूलाई हाम्रो समाजले राम्रो नजरले हेर्दैन। अनि अर्को कुरा चाहिँ त्यस्तो मान्छेहरूलाई चाहिँ भनौँ न दुःख दिने, अनि त्यसपछि यो तपाईँले भर्खर पनि सुन्नु भएको छ, धेरै घटनाहरू आइरहेको छ होइन, मान्छेहरूको चाहिँ हत्या गर्ने त्यस्तो खालको कामहरू पनि भइरहेछ। भोलि तपाईँलाई केही होला, त्यस्तो भयो भने म के गर्ने भन्ने कहिले सोच आउँदैन? तपाईँ कसरी आफूलाई सेक्योर फिल गर्नुहुन्छ?
सेक्युरभन्दा पनि खतरा धेरै नै हुन्छ, किनभने बार राति त्यो सबै अनि यो पोर्नोग्राफी जो एम छ त्यसको लागि पनि धेरै नै मुस्किल भइरहेको छ। तर मलाई लाग्दैन कि त्यस्तो केही खतरा होला, किनभने सेक्युरमा नै हिँडिरहेको हुन्छु स्पेसली।
ओके, तपाईँको एमको कुरा भयो, तपाईँले स्कुल बिचमा छोड्नु पर्यो, पछि कुनै प्राइभेट स्कुल अथवा इक्जाम मात्रै दिन जाने?
अहिले जोइन गरेको छु, प्राइभेट इक्जाम दिँदैछु यो साल एसएलसी।
अब एसएलसी दिँदै हुनुहुन्छ।
ओके, भनेपछि तपाईँले एम सँगसँगै स्टडिजलाई पनि कन्टिन्यू गर्दै हुनुहुन्छ।
या
Okay, good news.
Teen tongue ABC news टेलिभिजनमा आइरहेको छ, हेरिरहनु भएको छ यहाँले एबिसी न्युज टेलिभिजनमा टिन टङमा। टिन टङमा आज हामीले नेपाली सोसाइटीमा रहेर नेपाली सोसाइटीको नर्म्सभन्दा, नेपाली सोसाइटीको बाउन्ड्रीभन्दा बाहिर गएर जसले चाहिँ काम गरिरहनु भएको छ, तर उहाँलाई कसैले पनि पहिला कमेन्ट हल्का आलोचना गरे पनि अरू कसैले केही पनि भनिरहेको छैन। उहाँले एकदम मजाले आफ्नो एम पुरा गर्नको लागि चाहिँ स्ट्रगल गरिरहनु भएको छ। किन त त्यस्तो किन भइरहेको छ, जुन कुरा चाहिँ टिन टङबाट यहाँले हेरिरहनु भएको छ। हामीसँग अर्चना पनेरू चाहिँ हुनुहुन्छ, उहाँसँगको कुराकानी टिन टङमा भइरहेको छ। निता अब एकदम मौन भएर सोचिरहेको, डेप्थमा गएर उसको चाहिँ सोच एकदम बढी भयो जस्तो लाग्यो मलाई।
Yes,
के भइरहेछ नितालाई?
होइन, यस्तो भइरहेछ कि मैले पनि अब अर्चना पनेरू भन्ने बित्तिकै या हिजो नै you can see my expression होइन, ओके अर्चना पनेरू हुन्छ, म डराइरहेको थिएँ कि होइन, अहिले पनि डर चाहिँ डर नै लागिरहेछ, तर यो भेरी बोल्ड, यो भेरी बोल्ड। जस्तो सुकै क्वेसन पनि हुन्छ नि, इभन यो फ्यामिलीको क्वेसन होस्, यो स्टडिजको क्वेसन होस्, यो professional life, यो भेरी स्ट्रेट फरवर्ड, अनि I like that thing about you.
तपाईँलाई यो कन्फिडेन्ट डेभलप गर्नको लागि कतै क्लास लिनु भएको थियो कि तपाईँमा डे बाई डे आएको जुन स्ट्रगल हुन्छ त्यो स्ट्रगलले तपाईँलाई चाहिँ यति धेरै स्ट्रङ बनायो?
फर्स्टमा यो सबै हुँदाखेरि मलाई थोडा थोडा नराम्रो फिल हुन्थ्यो, हार्ट ब्रोक भए जस्तो हुन्थ्यो, तर बिस्तारै बिस्तारै यो सबैको आदत पर्दा पर्दा अहिले आफैमा नै कन्फिडेन्ट आएको छ।
भनेपछि पढेपछि जे पनि गर्न सकिँदो रहेछ
या मिस जो पनि मुस्किलको सामना गर्न सकिँदो रहेछ।
मुस्किलको सामना। तपाईँ कुन कुन ल्याङ्ग्वेज बोल्नुहुन्छ? English, Hindi, Nepali
Yeah, only three language, English, Hindi, Nepali,
अनि अरू
only three.
Okay, कलिउडमा तपाईँले इन्ट्री गरिसक्नुभयो होइन, तपाईँको बर्थ प्लेस मदरल्यान्ड भन्नुभयो अघि, तपाईँले मुम्बई भन्नुभयो होइन, सो मुम्बईमा अब बलिउड छ, बलिउडमा जाने प्लान छ कि छैन?
के ल्याङ्ग्वेज?
बलिउडभन्दा पनि एक दुई भोजपुरी मुभीको अफर्स आएको थियो बिचमा, बट त्यति स्क्रिप्ट मन परेन, सो मैले रिजेक्ट गरेँ।
तपाईँलाई स्क्रिप्ट कस्तो मनपर्छ भन्नुहोस् त?
थोडा glamorous type plus love story.
glamorous Means पनि एभ्री टाइप, त्यो डिफ्रेन्ट टाइप्स हुन्छ नि त, कस्तो टाइप्स?
कुनै मुभी तपाईँलाई गर्न मन भएको, ओके यो मुभीको अफर मलाई आएको भए चाहिँ म गर्थेँ?
स्पेसली मलाई हरर मुभी खेल्ने इच्छा छ। अनि जो यो भोजपुरी मुभीको अफर आएको थियो त्यो एकदम मिन्स राम्रो थिएन।
तपाईँको एक्सप्रेसन हेरेर बुझिसकेँ मैले।
सुन, तपाईँको बेड सिन, किस सिनको जुन अघि तपाईँले कुरा गर्नुभएको थियो नि, त्यो सिन दिनको लागि मलाई कुनै गाह्रो छैन। हुन त अहिले नेपाली हाम्रो यो नेपाली फिल्म इन्डस्ट्रीमा काम गर्ने जो नायिकाहरू हुनुहुन्छ उहाँहरूले पनि कुनै खालको स्टोरीले डिमान्ड गरेको छ भने यो चाहिँ हाम्रो पर्सनल लाइफ होइन, प्रोफेसनल लाइफ भनेर भन्नुहुन्छ होइन, तपाईँले पनि त्यही कुरा भन्नुभएको छ। त्यस्तो सिनहरू गर्नको लागि अनि गराउनको लागि तपाईँले सबैभन्दा बढी कस्तो मुभी हेर्नुहुन्थ्यो? मुभीबाट सिक्नुभयो कि तपाईँलाई कोही मान्छेले सिकायो कि कस्तो थियो?
मैले पर्न मुभिज, सनी लियोनको पर्न मुभिजबाट नै यो सबै सिकेको।
त्यो त तपाईँले भनिसक्नुभयो, त्यो बाहेक
जस्ट सनी लियोनको पर्न मुभिज। म स्पेसली मुभी बलिउड मुभी हेरे पनि सनी लियोनी बाहेक अर्को मुभी त्यति हेर्थेन, हेरे पनि
तपाईँको छापै सनी लियोनमा बसिरहेको रहेछ, भेट्नुभयो उहाँलाई?
नभेटी छैन।
नेपाल आउनु भएको बेलामा
थियो नि
Yeah, but I was not in KTM that time. Mahendragarh भेट्न चाहँदैन।
तपाईँ उहाँलाई भेट्न चाहनुहुन्छ?
Then also she is my inspiration.
Am पनि मान्छेहरूको डिफ्रेन्ट हुन्छ है।
Yeah.
टिनेजमा यसरी यस्तो टाइपको भनौँ न क्यारेक्टर पर्सनल लाइफमा बिताउँदै हिँड्नेहरूलाई तपाईँ के भन्नुहुन्छ? राम्रो हो?
ए मिन्स त्यस्तो लाइक एकदम रङ गर्नु नराम्रो हो।
तपाईँलाई ग्ल्यामर भन्नुभयो, तर तपाईँलाई सबैभन्दा बढी भल्गारिटी बढी भयो भन्ने गरिन्छ क्या?
भल्गारिटी मिन्स मेरो एम नै त्यस्तो थियो, त्यसैले मैले त्यस्तो फोटोसुट गर्नु परेको थियो, तर मुभिजमा भल्गारिटी छैन।
तपाईँलाई छ नि, जसरी तपाईँले त्यो इच्छा राखेर आउनुभयो मेरो एम यो हो भनेर, स्विट 16 इयर्स जब तपाईँको भयो त्यसपछि तपाईँले यो कुराहरूलाई अगाडि बढाउन थाल्नुभयो होइन, त्यो टाइममा तपाईँलाई कन्ट्रोल गर्नको लागि तपाईँको रिलेटिभ्स फ्रेन्ड सर्कलमा हुनुहुन्छ होला, बेस्ट फ्रेन्ड हुनुहुन्थ्यो होला, कोही कसैले पनि सम्झाउनु भएन, केही भन्नु भएन?
बेस्ट फ्रेन्ड्स त मेरो कोही नै थिएन पहिलादेखि नै। अनि रिलेटिभ्स मिन्स रिलेटिभ्सले सम्झाउनु भन्दा पनि रिलेटिभ्सले विरोध गरे अनि सम्झाए पनि लाग्थेन कि एमको लागि कसैले रोक्न टोक्न जरुरी हुन्छ, किनभने एम त एमै हुन्छ। सो मेरो मम्मीले मलाई एकदमै सपोर्ट गरिरहनु भएको छ।
तपाईँलाई अहिले पनि मुभीमा कसैले अफर गरेन, लिएन, अर्थात् तपाईँलाई काममा कतै पनि लिएन भने तपाईँ कसरी सर्भाइभ हुनुहुन्छ?
मलाई लाग्छ कि मुभिजमा अफर नआए पनि जब्स गरेर त सर्भाइभ हुन सक्छु।
जब्स गर्न पनि सपोज तपाईँलाई कसैले दिएन, सोसाइटीले चाहिँ तपाईँलाई बास गर्यो भने के गर्नुहुन्छ?
I haven't think that all, किनभने अहिले जब्सबाट नै सर्भाइभ भइरहेको छु अनि मलाई यस्तो लाग्दैन कि मलाई जब्सबाट पनि निकालिएला।
ओके, अर्चना पनेरू भन्ने बित्तिकै पुरा फुल हो बार।
हो, कस्तो हुन्छ?
या नाइस, राम्रै भइरहेको छ। वेनसडे, फ्राइडे एन्ड स्याटरडे जान्छु।
Are you enjoying your job?
Yeah sure.
Okay, movie or dance?
मुभीमा राम्रो लाग्छ, तर स्पेसली मलाई जबमा जान धेरै राम्रो लाग्छ।
Oh.
मुभीमा नेपाली मुभीहरू कतिको हेर्नुहुन्छ तपाईँले?
नेपाली मुभीहरू ज्यादा हेर्दिनँ, किनभने फर्स्ट अफ अल मलाई पहिला पहिला नेपाली ल्याङ्ग्वेजमा नै प्रब्लम हुन्थ्यो, बुझ्दैन नेपाली। अहिले न्युज पेपरहरू यताउता क्लासेसहरूबाट नै सिकेको छु नेपाली। मुभिजहरू मिन्स 3-4वटा मुभीहरू हेरेको छु, ज्यादा हेरेको छैन।
कुन कुन हेर्नु भएको छ भन्नुहोस् त?
लाइक नाइन भन्नुला 2 एन्ड then लुटेरा निखिल उप्रेतीको थोडा हेरेको थिएँ, फुल त हेरेको छैन, जस्ट 2 मुभिज।
तपाईँले मुभी अरूको हेर्नुहुन्छ अनि त्यसपछि आफूले एक्ट पनि गर्न पर्यो होइन, एक्ट गर्दाखेरि चाहिँ कतै सिक्नु भएको थियो कि यतिकै यतिकै काम गर्दा कतै आयो?
काम गर्दै गर्दै नै आयो। मलाई फर्स्टमा लाग्थ्यो कि एक्टिङ गर्न सक्छु कि नै, बट लेटर अन डाइरेक्टर प्रड्युसरहरूले पनि तारिफै गरेको छन् एक्टिङको, सो मलाई एक्टिङमा राम्रै छ।
ओके, नेपाली मुभी खेल्दै हुनुहुन्छ होइन? नेपाली मुभी अब फ्राइडे त रिलिजै भइसक्यो, सो त्यति बेलामा डायलग्सहरूमा के प्रब्लम भएको थियो तपाईँलाई?
मेरो मुभीमा त्यस्तो क्यारेक्टर नै त्यस्तो हिन्दी टोन टाइपको राखेको थियो, त्यसैले त्यति मुस्किल भएन।
ओके।
ओके अर्चनाजी, हामीसँग यति धेरै कुराकानी गरिदिनु भयो होइन, अब तपाईँलाई केही भन्नको लागि केही मन छ?
यति नै भन्न चाहन्छु सबै दर्शकहरूलाई कि मेरो जो अपकमिङ मुभी छ फ्राइडे मिन्स अपकमिङ जेस 21मा रिलिज हुँदैछ, आफ्नो नजिकै सिनेमा हलमा गएर मेरो मुभी हेरिदिनु होला, माया गरिदिनु होला।
Okay, thank you so much अर्चनाजी, हामीसँग यति कुराहरू सेयर गरिदिनु भयो होइन। तपाईँले एकदम राम्रो पोजिटिभ वेमा चाहिँ आफूलाई लैजानु होला होइन, अरूले चाहिँ भन्दाखेरि पनि आफू कसरी राम्रो हुन्छु, नेपाली सोसाइटीको बाउन्ड्री र यो जुन एउटा रहेको छ हाम्रो नर्म्स, त्यसलाई चाहिँ क्रस नगरिदिनु होला।
ओके, उहाँको जस्तो इमेज छ सोसाइटीमा होइन, मैले पनि खास गरी त्यही इमेज बोकेर हिँडिरहेको थिएँ, जस्तो देखाए जस्तो पोर्ट्रे गयो त्यस्तै खालको त हो नि है। तर यहाँ आज पर्सनली भेटेर उहाँको कुराहरू म नजिकै बसेर सुनेर चाहिँ मेरो त्यो जुन चाहिँ सोसाइटीले बनाइदिएको उहाँको इमेज चाहिँ बिस्तारै बिस्तारै हट्दैछ, बिस्तारै बिस्तारै चेन्ज हुँदैछ। So I don't know about you guys, but I like Archana Paneru.
Okay, यति बेलासम्म हामीले अर्चनाजीसँग कुराकानी गऱ्यौँ। नेपाली सोसाइटीको नर्म्सभन्दा बाहिर गएर उहाँले केही चाहिँ एम राख्नु भएको थियो, त्यो एमलाई सपोर्ट पहिला कसैले पनि गर्नुभएको थिएन, तर अहिले बिस्तारै उहाँले भन्नुभएको सबैले गरिरहेछन् भनेर। र त्यस्तो खालको कुराहरूलाई अब हामीले कसरी लिने त यो जिम्मा भने स्टेक होल्डर जसले हामीलाई हेरिरहनु भएको छ उहाँहरूको पनि हुनसक्छ होइन। तर आजको लागि भने टिन टङको टाइम सकिएको छ र टिन टङ हामी लिएर फेरि आउनेछौँ भोलि निता र शारदा।
शारदाको साथमा है। So you stay tune to ABC News. Teen Tong त आउँछ नै, सो एकदमै टप न्युजहरू, हेडलाइन्सहरू, ब्रेकिङ न्युजहरू पनि सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ मात्र एबिसी न्युजमा। सो भोलि भेट्ने बाचाको साथ हामी बिदा हुन्छौँ। बाई।